दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि हामी तपाईहरुमाझ देशभरका सयौं खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सत्य तथ्यका आधारमा हामी तपाईहरुमाझ नियमित रूपमा हामी समाचार सम्प्रेषण गरिराखेका छौँ। समाचार अपडेट सबै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, कुलमान घिसिङलाई हटाउने ओली सरकारले अन्तिम तयारी थालेको छ। यस बारेमा विशेष जानकारी दिनेछौँ। उपनिर्वाचनले माहौल तातेको छ। मङ्सिर 16 गते कसले कति मार्ला त बाजी, यसबारेमा महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यस्तो बयानले 2 दर्जनभन्दा बढी चेक फेला, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। दुर्गा प्रसाई रिहाईबारे खबर पनि आएको छ र अन्य विविध समाचार छन्। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। विद्युत बक्यौता तिर्न बाँकी रहेका उद्योग लाइन तत्काल नकाटिने भएको छ। आज बसेको विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले तत्काल लाइन नकाट्ने निर्णय गरेको हो। ऊर्जा मन्त्री दीपक खड्काको अध्यक्षतामा बसेको सञ्चालक समितिको बैठकले लाइन नकाट्ने निर्णय गरेको हो। विद्युत नियमन आयोगले एक दिन अघि नै डेडिकेटेड तथा ट्रङ्क लाइन फिडरको लाइन नकाट्न पत्र पठाएपछि त्यसलाई सदर गरेको स्रोतले जनाएको छ। सञ्चालक समितिको सो निर्णयमा सञ्चालक द्वय कपिल आचार्य र भक्तबहादुर पुनले भने असहमति जनाएका छन्। गत कार्तिक 25 गतेको मन्त्री परिषदले time of day TOD meter समेतको आधारमा गणना गरेर 15 दिनभित्र बक्यौता असुल गर्ने निर्णय गरेको थियो। लगतै कार्तिक 27मा प्राधिकरण सञ्चालक समितिले मङ्सिर 12 गतेभित्र बक्यौता सुझाउन सूचना जारी गरेको थियो। प्राधिकरणले उद्योगीलाई डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता बुझाउन दिएको अवधि आज बुधबार सकिँदैछ। आजसम्म बक्यौता नबुझाए लाइन काट्ने बताउँदै आएका प्राधिकरणका एमडी कुलमान घिसिङले आफ्नो अडान छाडेपछि बक्यौता नतिर्ने उद्योगले तत्कालका लागि उन्मुक्ति पाउने भएका छन्। सरकारले कुलमान घिसिङमाथि नै छानबिन गर्न समिति बनाएपछि उनी लक्ष्य भएको स्रोतले बताएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको स्टन्टबाजीको विरुद्ध उपमेयर सुनिता डङ्गोल र वडा अध्यक्षबीच चर्काचर्की परेको छ। मेयर शाहको निर्देशनमा गएको शुक्रबार नेकपा एमाले 3 जिल्ला समितिले दरबार मार्गमा आयोजना गरेको जागरण सभामा फोहोर सङ्कलन नगरेको आरोपमा 1 लाख रुपियाँ जरिमाना गरेको थियो। मेयर शाहको निर्देशनमा महानगर प्रहरीले एमाले मुख्यालयमा पत्र पठाएको थियो। मुख्यालयले सो पत्र नबुझेपछि सोमबार इमेल र हुलाकबाट पत्र पठाएको थियो। नेकपा एमालेमाथि आक्रोशित मेयर बालेन शाहले एकलौटी रूपमा पत्र पठाएको भन्दै उपमेयर सुनिता डङ्गोल र महानगरको समितिमा रहेका करिब 8 वडा अध्यक्षले विरोध जनाएका थिए। मेयर शाहले नेकपा एमालेलाई कारवाही गर्नु अघि उपमेयर लगायत वडा अध्यक्षसँग सल्लाह नगरी एमालेसँग बदला लिन एकलौटी निर्णय गरी पत्र पठाएको आरोप लगाएका छन्। त्यस विषयमा उपमेयर सुनिता डङ्गोल र वडा अध्यक्षले मेयरसँग जानकारी लिएका थिए। कानुनी सवाल उठेपछि बैठकमा कानुन विभाग प्रमुख बसन्त आचार्यले पत्र काट्नु नियमसङ्गत भएको जवाब दिएका थिए। कानुन विभाग प्रमुख आचार्यले जवाब दिन साथ मेयर बालेन्द्र शाहले एकलौटी गरेको भन्दै वडा अध्यक्ष र मेयरबीच चर्काचर्की परेको छ। लगतै उपमेयर सुनिता डङ्गोल र वडा अध्यक्षले कुन कुन कानुनमा टेकेर कसलाई सोधेर पत्र पठाएको भन्दै बालेलाई प्रश्न सोधेका छन्। बैठकमा काठमाडौँ महानगरपालिका 8 का वडा अध्यक्ष आशामान सङ्गत, 9 का रामजी भण्डारी, 11 का हिरालाल तण्डुकार, 15 का ईश्वरमान सिंगडोल, 22 का चिनीकाजी महर्जन, 24 का मचाकाजी महर्जन र 26 का ख्याम तिवारीको उपस्थित रहेको थियो। बैठकमा उपमेयर सुनिता डङ्गोलले एकलौटी निर्णय नगर्न आग्रह गर्दै टिम वर्कमा काम गर्न सुझाव दिएकी छिन्। महानगरले यही 19 गते महानगर दिवस आयोजक समितिको बैठक राखेको थियो। बैठकमा मेयर विरुद्ध सबै खनिएका थिए। बैठकमा उपस्थित उपमेयर र समितिका अध्यक्षले सो जागरण सभामा नेकपा एमाले फोहोर गरे वा नगरेको विषयमा सीसीटीभी फुटेज हेरेर कस्तो कारवाही गर्ने, कति जरिमाना लिने भन्ने विषयमा निर्णय गर्ने भएको छ। मेयर बालेन्द्र शाह अझै पनि 1 लाख जरिमाना तिराउने प्रयास गरिराखेका छन्। नेकपा एमाले नेताहरूले भने बालेन्द्रको प्रोपोगन्डाको संज्ञा दिइरहेका छन्। नेकपा एमालेको सभा लगत्तै महानगरले जरिमानाको पत्र पठाएको थियो भने 2 दिनपछि पार्टीको मुख्यालयमा अर्को पत्र दिन गएको थियो। नेकपा एमाले कार्यक्रम स्थलमा सङ्कलन गरिएको फोहोर ढुवानी गर्न काठमाडौँ महानगरपालिकासँग सवारी साधन माग गरेको बताइराखेको छ। सो विषय सके लगत्तै महानगर दिवसमा कसलाई प्रमुख अतिथि बनाउने भन्ने विषयमा समेत विवाद चर्किएको छ। मेयर शाहले राष्ट्रपति रामचन्द्र पौडेललाई र उपमेयर सुनिता डङ्गोलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आमन्त्रण गर्नुपर्ने बताएकी थिइन्। प्रधानमन्त्रीप्रति आक्रोश मेयर बालेन्द्र शाह राष्ट्रपतिलाई प्रमुख अतिथि बनाउन चाहेको बुझिएको छ। बैठकमा उपमेयर सुनिता डङ्गोलले विगतको परम्परा अनुसार प्रधानमन्त्रीलाई प्रमुख अतिथि र महानगरसँग सरोकार राख्ने तालुकदार सहरी विकास मन्त्री महानगरका सांसदलाई अतिथि बनाउनु पर्ने धारणा राखेका छन्। मेयर शाहको अडनका कारण प्रमुख अतिथि कसलाई बनाउने भन्ने विषयमा समिति बनाएर निर्णय गर्ने भएको छ। गृह मन्त्रालयले राष्ट्रिय स्तरको दिवस मनाउँदा कसलाई प्रमुख अतिथि बनाउने व्यवस्था छ, सोही अनुसार निर्णय गर्नुपर्ने सहमति भएको छ। बैठकमा मेयरको अध्यक्षतामा उपमेयर सुनिता डङ्गोल, सामाजिक समितिका संयोजक राजकुमार केसी सदस्य रहेको समितिले प्रमुख अतिथिको विषयमा सिफारिस गर्ने निर्णय भएको थियो। बैठकमा सैनिक मञ्चमा कार्यक्रम योजना आयोजना गर्ने तयारी गरेको छ। बैठकको अधिकांश समय मेयरको कार्यशैलीप्रति प्रश्न उठाएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत निर्माण हुने 400 केबी प्रसार लाइन निर्माणका लागि ठेक्का आह्वान भएको छ। Millennium Challenge Corporation MCC Nepal Compact कार्यक्रम अन्तर्गत निर्माण गरिने उक्त प्रसारण लाइनका लागि गत वर्ष आह्वान भएका सबै बोलपत्र रद्द गरिएको थियो। एमसीएन नेपालले 2080 असोज 26 गते एक सूचना जारी गर्दै विद्युत प्रसारण लाइन निर्माणसँग सम्बन्धित सबै ठेक्का रद्द भएको जनाएको थियो। लप्सी फेदी, रातमाटे न्यू हेटोडा, रातमाटे न्यू दमौली र न्यू दमौली न्यू बुटोल 3 गरी 3 लट यो प्रसार लाइन निर्माणका लागि निकालिएको छ। यसअघि नै प्रसार लाइनको ठेक्का निकालिएको थियो, तर मूल्याङ्कन भन्दा धेरै गुणा बढीको मात्रै ठेक्का परेपछि रद्द गरेर पुनः निकालिएको हो। तीनवटा खण्डमा विभाजन गरिएको उक्त प्रसार लाइनको निर्माणका लागि बोलपत्र प्रस्तुत गर्ने समयसीमा 2081 साल माघ 17 गते तोकिएको छ। एमसीएन नेपालले बुटोल गोरखपुर प्रसार लाइन अन्तर्गत नेपालमा पर्ने 18 किलोमिटर प्रसार लाइन निर्माणका लागि 123.60 लाख अमेरिकी डलरको सम्झौता ट्रान्सलेसन लायरिङ लिमिटेडसँग 2081 साल भदौ 14 गते गरिसकेको छ। उक्त प्रसारण लाइन 21 महिनाको अवधिमा निर्माण गरिनेछ। एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्ट निर्माणाधीन प्रसारण लाइनमध्ये 18 किलोमिटर सडक खण्डको निर्माणका लागि सम्झौता सम्पन्न भइसकेको वर्तमान अवस्थामा परिमार्जित प्रावधानहरूका कारण बाँकी 297 किलोमिटर प्रसारण लाइन निर्माणका लागि बोलपत्र दाताहरूको अभिरुचि बढ्ने बताएका छन्। गएको वर्ष उल्लेख प्रगति हासिल गरेको एमसीसी नेपाल कम्प्याक्ट कार्यक्रमका सन्दर्भमा यो बोलपत्र पुनः आह्वान अर्को उपलब्धि भएको उल्लेख छ। तीनवटा 400 केबी सब स्टेसन र 18 किमी प्रसारण लाइन निर्माण कार्यमा निर्माण कम्पनीहरू परिचालन गरिसकिएको एमसी नेपालको ऊर्जा पूर्वाधारलाई थप सशक्त बनाउनका लागि प्रसार लाइन खण्डको निर्माण पनि सम्पन्न गर्ने सही मार्ग रहेको स्पष्ट भएको दावी गरेको छ। एमसीसीको 50 करोड अमेरिकी डलर अनुदान र नेपाल सरकारको 19 करोड 50 लाख प्रसार लाइन सब स्टेसन र सडक निर्माण गरिनेछ। कुल 315 किमी प्रसार लाइन, 400 केबी क्षमताका 3 सब स्टेसन र दाङको भालुबाङदेखि बाँकेको सुयाखोलासम्म 77 किमी सडक स्तरोन्नति हुने बताइएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा नेकपा एमालेसँग समान धारणा रहेको जिकिर गरेका छन्। आज बुधबार विराटनगरमा सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा महामन्त्री गगन थापाले यसअघि हस्ताक्षर भएका परियोजना यसपटक कार्यान्वयनको चरणमा जाओस् भन्ने चाहना आफूहरूको रहेको उनको भनाइ छ। हामीलाई अहिले विकासका लागि स्रोत र साधनले पुग्दैन, ठुलो पुँजी चाहिएको छ। मित्र राष्ट्रले अनुदान दियोस् र बहुपक्षीय दात्री निकायबाट सस्तो ऋण लिन चाहन्छौँ। महामन्त्री थापाले भने अमेरिका, चीन, भारत, जापान जस्ता देशबाट अनुदानको अपेक्षा गर्छौँ। यो पटक चीन भ्रमणमा पनि हाम्रो अपेक्षा त्यही रहन्छ। नेकपा एमालेको धारणा पनि योभन्दा फरक छैन। महामन्त्री गगन थापाले सबै मित्र राष्ट्रसँग मित्रवत सम्बन्ध स्थापित गर्न चाहेको भन्दै बीआरआई सम्झौता नेपालमा लागू गर्ने कुरा नेपाली काङ्ग्रेसका लागि नयाँ र नौलो नभएको उनको भनाइ छ। त्यसकारण बीआरआई सम्झौता गर्ने, त्यस अनुरूप कतिपय परियोजना नेपालमा अवलम्बन गर्ने कुरा नेपाली काङ्ग्रेसका लागि नयाँ कुरा होइन। सन् 2017 पछि नेपालमा थुप्रै सरकार बनिसकेका छन्। ती सबै सरकारहरूले चीनसँग भएको यो सम्झौतालाई निरन्तरता दिँदै आएको छ। काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकारले पनि यसलाई निरन्तरता दिने काम नै गर्छ। उनले नेपाल कुनै पनि देशको गठबन्धनमा सहभागी नहुने स्पष्ट समेत पारेका छन्। हामी कोही कुरामा स्पष्ट छौँ भने हामी कुनै पनि प्रकारको गठबन्धनमा सहभागी हुँदैनौँ। छिमेकी वा पश्चिमी देशको गठबन्धनमा सहभागी हुँदैन। हामी काम सबै देशसँग गर्छौँ। यही सिद्धान्त अनुसार नेपाली काङ्ग्रेसकै नेता परराष्ट्र मन्त्री हुनुभएको बेलामा माओवादी र नेपाली काङ्ग्रेसको संयुक्त सरकार रहेको बेलामा सन् 2017मा बीआरआईमा सम्झौतामा हस्ताक्षर गरिएको गगन थापाको भनाइ छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
पार्टी सभापति रवि लामिछानेले सहकारी ठगीमा क्लिन चिट पाएको दावी गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सहकारीको ऋणको ब्याज तिर्न लामिछानेकै हस्ताक्षरसहित दिएको चेक भेटिएपछि गम्भीर नैतिक सङ्कटमा परेको छ। संसदीय छानबिन विशेष समितिले सहकारीको रकम अपचलमा दोषी देखाउँदै रविमाथि कारबाही सिफारिस गरेको थियो। अनुसन्धानका लागि रवि कार्तिक 2 गते पक्राउ परेका हुन्। त्यसपछि रविमाथि पोखराको सूर्यदर्शन सहकारी ठगीमा अनुसन्धानको प्रक्रिया अगाडि बढ्यो, तर रासोपाले राजनीतिक प्रतिशोध साधिएको भन्दै अदालत अगाडि समय विरोध प्रदर्शन गरिरह्यो। पार्टीका पदाधिकारी, केन्द्रीय समिति मात्र होइन, सिंगो संसदीय दल रविमाथि अनुसन्धान भएको पोखरा पुगेर आन्दोलनमा उत्रियो। राजनीतिक प्रतिशोध साधिएको भन्दै निरन्तर आन्दोलनमा लाग्यो। रवि पक्राउ परेपछि सरकार मरेको भन्दै रासोपाले सदगत गर्न समेत भ्यायो। अदालती प्रक्रियामा अगाडि बढेको विषयमा सांसद समेत लगाएर गरेको विरोध प्रदर्शनपछि पार्टीले चौतर्फी आलोचना खेप्दै आएको छ। तर संसदीय समितिले कारबाही सिफारिस नै गरेपछि उनीमाथि गम्भीर अनुसन्धान गर्नुपर्ने दबाव प्रहरीमाथि छ। केही दिन अगाडि सरकारी वकिल सहितको बयानका क्रममा रूपन्देही प्रहरीले लामिछानेले गोर्खा मिडियाको प्रबन्ध निर्देशक हुँदा सहकारीको ऋणको ब्याज तिर्न काटेको चेक भेटिएको छ। सहकारीको पैसा गोर्खा मिडियामा आएको आफूलाई थाहा नभएको बताउँदै आएका रवि प्रहरीले यो प्रमाण देखाएपछि अक्क नबक्क भएका छन्। प्रहरीले जुटाएका यो अकाट्य प्रमाणको उनले प्रतिवाद समेत गर्न सकेनन्। बरु खाली चेकमा हस्ताक्षर गरेर ड्रोरमा राखेकोमा अरू कसैले भनेर बुझाएको हुन सक्छ भन्ने केटाकेटी जवाब दिएर उम्किन खोजेका छन्। तर एउटा दुईटा होइन, प्रहरीले रविले हस्ताक्षर गरेका दर्जनौं चेक जुटाएर देखाएको छ। त्यसपछि रवि लामिछाने बयानकै क्रममा केही नबोली स्तब्ध भएको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले बताएका छन्। यी चेकपछि सहकारी ऐन अन्तर्गत अनुसन्धान थप पेचिलो बन्ने र मुद्दा अगाडि बढ्ने देखिएको छ। सूर्यदर्शन सुप्रिम सहितका 5 सहकारीबाट गोर्खा मिडियामा अनधिकृत रूपमा आएको 67 करोड रुपियाँको ब्याज भुक्तानीका लागि रविले काटेका चेक भेटिएका छन्। पटक पटक गरी रविले 1 करोड 55 लाख रुपियाँ ब्याज भुक्तानीका लागि यस्ता चेक काटेका भेटिएका हुन्। यसले सहकारीबाट पैसा ल्याएको कुरा आफूलाई थाहा नभएको भन्ने रविको दाबीलाई झुटो प्रमाणित गरेको छ। त्यसो त सहकारी ठगी छानबिन संसदीय विशेष समितिले नै रविमाथि छानबिन गरी कारबाही सिफारिस गर्न आग्रह गरेको थियो। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडियाको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट सञ्चालकहरू अध्यक्ष जितेन्द्र बाबु जीबी राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने सूर्य थापाको नेतृत्वको विशेष समितिले भदौ 31 गते संसदलाई बुझाएको प्रतिवेदनमा भनिएको छ। रविका हस्ताक्षरयुक्त चेक बाहिरिएपछि रासोपाले मंगलबार पत्रकार सम्मेलन गरेको थियो, जसमा कार्यवाहक प्रवक्ता मनिष शाहले अनुसन्धानको प्रक्रियामा रहेका विषय फिल्म जसरी सार्वजनिक गरिनुले शङ्का थपेको दावी गरेका छन्। हामी आफ्नो काममा छौँ, तर अदालतभित्र भएको छानबिन प्रक्रिया र अनुसन्धानको प्रतिवेदन फिल्मी कहानीको स्क्रिप्टको शैलीमा बाहिर आएको छ। झाले भने, सभापतिले बारदेलीमा आएर एक दुई शब्द बोल्दा राज्य डराएको देख्यौँ। उहाँले बोल्न र अभिव्यक्ति दिन नपाउने अनि कानुनलाई प्रभावित गर्न सूचना बाहिर चुहाउने विषय कानुनी अवहेलना हो। सभापतिले हस्ताक्षर गरेका भनिएका चेक प्रायोजित रूपमा आउनु राजनीतिक प्रतिशोध भएको उनको आरोप छ। सभापतिको हस्ताक्षरको चेक भन्दै प्रायोजित रूपमा प्रकाशित गर्न लगाइन्छ, तर अर्कातिर पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई उन्मुक्ति दिएर उनले लगेकालाई कारवाही गर्न खोजिएको छ। यो भनेको सरासर राजनीतिक प्रतिशोध नै हो। अनुसन्धान प्रभावित गर्न र आरोप लगाउन खोजिरहे रविका हस्ताक्षरयुक्त चेकलाई पार्टीले डिपोजिट भनेर दावी गर्ने तर्क झाले गरेका छन्। हामी अदालतको प्रक्रियालाई सम्मान गरेर बसेका छौँ। सभापति रवि लामिछानेले सहकारीको पैसा गोर्खा मिडियामा आएको छैन भनिरहनु भएको थियो। छानबिन समितिले पैसा नलिएको भनिसकेको छ। उहाँले 9 घण्टा बयान दिनुभएको छ। झाले पत्रकार सम्मेलन मार्फत भने, छानबिन समितिलाई अनुसन्धानका बेला किन थाहा भएन? यसबाट किस्ता तिरेको, ब्याज तिरेको कतै खुलेको छ? उनले प्रश्न गर्दै भने, यो डिपोजिट गर्न पठाएको भनेर हामीले दावी गरे के हुन्छ? ब्याज पठाएको हो भने भाउचर विवरण र माइनुट खोइ, उनले प्रश्न गरेका छन्। निरन्तर आलोचना हुन थालेपछि रासोपा एकाएक सडक आन्दोलनबाट ब्याक भएको छ। प्रहरीले रवि विरुद्ध एकपछि अर्को प्रमाण जुटाउने र आन्दोलन प्रभावहीन बन्दै जाने भएपछि रासोपा थप रक्षात्मक बनेको थियो। यसैले मङ्सिर 4 र 5 गते बसेको केन्द्रीय समिति बैठकले सडक आन्दोलन नगर्ने निर्णय गरेको थियो। केही साङ्केतिक विरोध गरे पनि केन्द्रीय नेता, पदाधिकारी र सांसद सडकमा नउत्रिने पक्षमा रासोपा पुगेको थियो। रासोपाको निर्णयपछि केही केन्द्रीय सदस्य र लो प्रोफाइल नेता मात्रै साङ्केतिक विरोधमा उत्रिएका छन्। तर कार्यवाहक प्रवक्ता मनिष झा नागरिक समाज बुद्धिजीवीले भनेपछि आन्दोलन स्थगित भएको दावी गर्छन्। राजनीतिक प्रतिशोध साधियो भनेर हामी विरोधमा उत्रिएका हौँ, तर नागरिक समाज, बुद्धिजीवी र लोकतन्त्रमा विश्वास गर्नेले भनेपछि ल ठिक छ, तपाईँहरूको कुरा मान्छौँ भनेर आन्दोलन स्थगित गरियो। तर पनि मुखमा टेप लगाउने, भाला घोच्ने अनि सभापतिको जवाब सुन्न नदिने, राजनीतिक चरित्रमाथि प्रहार गर्ने काम भइराखेको छ। यो हामीलाई मान्य हुने छैन। पछिल्लो समय विरोध प्रदर्शन गर्ने वा नगर्ने भन्नेमा रासोपामा चरम विवाद उत्कर्षमा पुगेको छ। उपसभापति द्वय डोलप्रसाद अर्याल र डोलप्रसाद अर्याल र स्वर्णिम वाग्लेको बढी पार्टीमा हाबी हुने भन्ने लाइनमा छन्। यी दुई पक्षबीच कसले सभापतिलाई खुसी बनाउने भन्ने प्रतिस्पर्धा नै चलेको छ। रासोपाका अर्का नेता गणेश पराजुलीले पनि प्रमाण भेटेको भए छिटो मुद्दा दायर गर्न चेतावनी समेत दिएका छन्। प्रहरी सभापति विरुद्ध प्रमाण बटुलेको हो भने सम्मानित अदालतमा प्रस्तुत गरेर मुद्दाको प्रक्रियामा अगाडि बढे हुन्छ, तर स्टन्टबाजी गर्ने काम मात्रै भएको छ। पत्रकार सम्मेलनमा।